सिम्पल सुज ऱ्याक कसरी बनाउने त म तपाईहरुलाई सिकाउँछु है त। सिम्पल वेमा सिम्पल सुज ऱ्याक बनाएर देखाउँछु है त, र तपाईहरुले पनि यहाँबाट सिक्न सक्नुहुन्छ। स्टार्टिङमा चाहिँ मैले यो रेडी गरेको छु। यो बेस साइड प्यानल साइडमा गहिराई चाहिँ 11.5 इन्ची बनाएको छु। साइड चाहिँ 39 इन्चेस, चौडाइ चाहिँ 31.5। कत्रो राख्ने तपाईहरुको निड अनुसार तपाईहरुले बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। चाहिँ मैले अलरेडी कट गरिसकेको छु साइजमा चाहिँ यसलाई, र यसलाई अब म ठोकेर चाहिँ यसलाई सेटमा ल्याउँछु है त। 1.5 इन्चीको पिन काटी एन्ड ह्यामर रेडी गर्नुपर्ने हुन्छ यसको बेस। र मैले चाहिँ यसको बेसमा चाहिँ यो टाइपको चाहिँ डिजाइन दिएको छु। यो चाहिँ यहाँ काटी हान्नुपर्ने हुन्छ। सो फेभिकल लिनुहोस्, यो ग्लु, यो लाउँदा चाहिँ अलिकति राम्रो पकड हुन्छ। यसलाई चाहिँ तपाईँले यसरी ठोक्नुपर्ने हुन्छ है त। यहाँनिर चढाएर ठोक्न अलिक गाह्रो हुन्छ। सो सुरुमा यहाँ काटी ठोक्नुहोस्। Okay, it's done. अब यसको हेडको यतातिरको एउटा ल्याउनुहोस्, पल्टाएर यसको अर्को साइडको ठोक्नुपर्ने हुन्छ। सेपमा चाहिँ आइसकेको छ यसको फ्रेम चाहिँ है। This is a frame. यहाँनिर सेलहरू अलरेडी कटिङ गरेर राखिसकेको छ। अब यसलाई यहाँ मेजर गरेर हामी हाल्छौँ है त। ल, यसको सेट भयो। के यसलाई फेरि हामी पल्टाएर अर्कोपट्टि काटी हान्छौँ है त। बन्दैछ, धमाधम बन्दैछ है। सेपमा आइसकेको छ अहिले। यो पछाडिपट्टि म एउटा प्लाइ हान्छु है त। नौ त्यसको लागि मैले प्लाइ रेडी गरिसकेको छु। ल, अब यहाँनिर यसलाई हानौँ है त है। सेपमा चाहिँ आइसकेको छ हाम्रो सुज ऱ्याक है। अब यसलाई चाहिँ हामी लेमिनेट गर्छौँ र लेमिनेट गर्नुभन्दा अगाडि चाहिँ सुरुमा यसलाई अलिक चिल्लो बनाउँ है त। त्यो सुज ऱ्याकमा चाहिँ मार्बल कलरको चाहिँ लेमिनेट गर्न आँटेको छु। तपाईँहरूले चाहिँ आफूलाई मनपर्ने कलर पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ है त। वुडन, कफी कलर होइन, ग्रे, रेड, येल्लो, तपाईँहरूलाई जस्तो मनपर्छ हाल्न सक्नुहुन्छ। यो टाल्नलाई हामी यो ग्लु धमाधम यहाँनिर लेमिनेट गर्दैछु। यसलाई चाहिँ फाइल भन्छ। यसले चाहिँ झ्याक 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 हान्नुपर्छ है त यसरी। हाम्रो सुज ऱ्याकको हल्का फ्रन्ट साइड चाहिँ लेमिनेट गरेर चाहिँ अलिकति लुक्समा आइरहेको छ है त। ओके, हल्का मार्बलमा छ। अब यो माथि र साइडमा पनि म ल्यामिनेट गर्छु है त। यसलाई चाहिँ यसरी प्रेस गर्नु पर्यो है त। चिल्लाउनु पनि पर्ने हुन्छ, त्यसको लागि चाहिँ यो रन्दा है सानो, यो यहाँ चाहिँ धार हुन्छ क्या, यो धारलाई चाहिँ यसले तपाईँले मेट्नु पर्ने हुन्छ यस्तो डिस्कले। यति पछि तपाईँको हात काटिँदैन। तपाईँको घरमा पनि कति ठाउँ यस्तो छ भने यस्तो सरेस पेपर लिएर चाहिँ यसरी मार्दा हुन्छ है, तल माथि होइन, स्ट्रेट। Next side. अब चाहिँ हाम्रो एकदमै टपको मात्र बाँकी छ एन्ड then colour हुन्छ, त्यसपछि हाम्रो सुज ऱ्याकको चाहिँ फिनिसिङ लुक्स आउँछ है त। हाम्रो क्याबिनेट चाहिँ सेपमा आइसकेको छ है। अब हामी भित्र कलर हाल्छौँ अलिकति सफा गरेर है। तपाईँहरूले यो मेरो भिडियो हेर्दै चाहिँ सिकिसक्नुभयो होला है। फाइनल्ली सुज ऱ्याक चाहिँ कम्प्लिट भइसकेको छ है। यो मैले बनाएको बिहानदेखि। यो भित्र चाहिँ अब तपाईँहरूले यहाँ एड पनि गर्न सक्नुहुन्छ, तपाईँले डोर ढोका पनि एड गर्न सक्नुहुन्छ, यसको पनि छ स्टेप्सहरू। एन्ड यो भित्र तपाईँले कलरको साटो चाहिँ ल्यामिनेट गर्न सक्नुहुन्छ, यस्तै कलरहरू अथवा जुनसुकै कलर पनि गर्न सक्नुहुन्छ। फाइनल्ली घाममा तातेर भए पनि यो सुज ऱ्याक चाहिँ कम्प्लिट भयो। यसरी तपाईँहरू पनि तपाईँहरूको घरमा यस्तो सामान छहरू, मेसिनहरू सानो सानो छ भने चाहिँ यो तरिकाले चाहिँ तपाईँहरूले नि सुज ऱ्याक बनाउन सक्नुहुन्छ है त। Okay, this is the end of the video है त। Okay, see you guys.